ल गाइज, आजको हाम्रो यात्रा चाहिँ नेपालगञ्जदेखि राजा एयरपोर्टसम्मको हुनेछ। हामी अटोमा जान लागेको छौँ होइन। अटोमा हामी चढिसक्यौँ। देख्न सक्नुहुन्छ हाम्रो वरिपरिको भ्यूहरू एकदमै बब्बाल आएको छ होइन। ट्याक्क हामी तपाईँलाई सबै भिडियोहरू राजासम्म, राजा अनि नेपालगञ्ज एयरपोर्टसम्मको भिडियोहरू देखाउन चाहन्छौँ। हेर्न सक्नुहुन्छ युनिक यात्री भ्लगमा गएर है। ट्याक्क हामी चाहिँ तिनजना, दुईजना गएको, एउटा अटो ड्राइभर सहित तिनजना गएको देख्न सक्नुहुन्छ। ट्याक्क लगाएर हामी हिँडिसक्यौँ। अब वरिपरिको भ्यूहरू अनि फुलहरू त तपाईँहरूले देख्नु भएकै छ होला होइन। नेपालगञ्ज आउनुभएको साथीहरूले ट्याक्क फुलहरू पनि देख्न सक्नुहुन्छ यहाँको सुन्दरता। अनि हाम्रो यता भाटभटेनी पुरै देखाउनेछौँ। तपाईँहरूले कमेन्ट गरेर प्रतिक्रिया दिन नभुल्नु होला है। ट्याक्क हामीहरू चाहिँ अब त्यही हो, आउन लागेको छौँ है। भिडियो चाहिँ त्यही हो, अब हाम्रो पार्ट वानमा चाहिँ यो भिडियो आउँछ भने पार्ट टूमा चाहिँ यता आएको भिडियो पनि आउँछ होइन। साथ सपोर्ट चाहिँ गरिदिनु होला युनिक यात्री भ्लगमा। ट्याक्क म र रोनी भाइ गएको, अब फुलहरू आउँछ। अनि हाम्रो यो चाहिँ लाइट हाउस भन्ने हाम्रो होटल थियो होइन। जे होस्, नेपालगञ्जमा चाहिँ अटो यात्रा चाहिँ क्या मस्त लाग्छ कि। यो लाइट हाउस हो होइन। यो चाहिँ लाइट हाउस, हाम्रो के भन्छ 3 स्टार होटल हो। त्यहाँदेखि अलि अगाडिपट्टि चाहिँ हाम्रो भाटभटेनी अनि लगायत धेरै कुराहरू देखाउनु छ। तपाईँहरूले देखेर हेरेर ट्याक्क लगाएर प्रतिक्रिया दिनु होला। भिडियो त्यो बोल्न चाहिँ आउँदैन है, ट्याक्क थोडा थोडा तपाईँहरूले सपोर्ट गरिदिनु होला। हाम्रो यो कबाडहरू अनि त्यहाँदेखि अलि अगाडि चाहिँ हाम्रो भाटभटेनी, यो चाहिँ भाटभटेनी हो, आइसकेको रहेछ होइन। भाटभटेनी हो। हामी तपाईँहरू सामान किन्नलाई पनि अथवा घुम्नलाई पनि जान सक्नुहुन्छ यहाँ। हामीहरू अब यता दोहोरी साथहरू हुँदै अगाडि जानेछौँ। यति राम्रो भ्यूहरू छ। अनि ट्याक्क हामीले गीत पनि त्यस्तै त्यस्तै राखेछौँ। त्यही हो, हामी चाहिँ त्यहाँ गएर ट्याक्क गएर हामी त्यहाँ चाहिँ फोटो भिडियोहरू खिच्ने काम गर्नेछौँ होइन। तपाईँहरूलाई देखाउनेछौँ फोटो भिडियो अनि त्यहाँको सुन्दरता देखाउनेछौँ है। राजा एयरपोर्टको भिडियो चाहिँ हाम्रो धेरै लङ छैन, 4 मिनटको भिडियो हो। अब देख्न सक्नुहुन्छ यहाँको सुन्दरता, फुल वरिपरिका झार जङ्गलहरू झन् यहाँ एकदमै सुन्दर बनाएको छ रोडहरूलाई होइन, भाइरल जस्तै भएको छ। यति राम्रो। हामी टु वे रुटमा वान वे रुट हिँडिरहेको छौँ। ट्याक्क त्यही हो, नेपालगञ्ज एयरपोर्टभित्रको सुन्दरता चाहिँ हेर्न नबिर्सनु होला है। एकदमै राम्रो छ, एकदमै बवाल छ होइन। हामीहरू चाहिँ चारजना गएको थियौँ। ट्याक्क तपाईँहरूलाई देखाउनेछ मैले। म, हाम्रो बुवा अनि मेरो साथी गएको थियौँ ट्याक्क घुम्नलाई, हेर्न सक्नुहुन्छ। ल हामी चाहिँ राजा एयरपोर्ट चाहिँ पुग्नै लागिसक्यौँ। अब हामी गेटमा पुग्न लागिसकेको छौँ होइन। प्रवेशद्वार गेट चाहिँ देखाउनेछौँ तपाईँहरूलाई बवाल तरिकाले सकेसम्म। भिडियो चाहिँ त्यही हो, गोप्रो छैन होइन, भिडियो चाहिँ फोनदेखि बनाएको हो होइन। अब यही हो हाम्रो राजा एयरपोर्टभित्र जाने गेट चाहिँ होइन। ट्याक्क मान्छेहरू भिड नै हुन्छ। अब यहाँदेखि उता वान वे छ भित्रसम्म। यो चाहिँ अब त्यो गेटमा हामी प्रवेश गरिसकेका छौँ। त्यहाँदेखि हामी पछाडिबाट पनि यताको भिडियो देखाउनेछौँ। ट्याक्क एयरपोर्टको भ्यू चाहिँ क्या बबाल के बब्बालै आएको छ है। तपाईँहरूले हेरेर आएको मान्छेहरूलाई चाहिँ अब भन्न नपर्ला, नआएको जस्तै अब घुम्न नजानुभएको साथीहरूलाई चाहिँ यो भिडियो चाहिँ पुरै महत्त्वपूर्ण छ। बिचबाट चाहिँ हाम्रो दुईजना आन्टीहरू पनि चढ्नु भएको थियो, त्यो भिडियो चाहिँ आएन गाइज होइन। दुईजना दिदीहरू पनि चढ्नु भएको थियो। अब हाम्रो चाहिँ एयरपोर्टको भ्यूहरू हो यो, देख्न सक्नुहुन्छ। बाली पाकिसकेको छ। अब हामी निस्कन्छौँ भित्र, तपाईँलाई फोटो भिडियोहरू सबै देखाउनेछौँ, हेर्न नबिर्सनु होला। त्यही हो, अब हामी एयरपोर्टभित्र चाहिँ प्रवेश गर्नै लागिसकेको छौँ, गरिसकेका छौँ। यो चाहिँ एयरपोर्ट नेपालगञ्ज होइन, नेपालगञ्जको विमानस्थल हो। एकदमै राम्रो सुन्दर छ यो भवनहरू। यो तिनवटा भवन चाहिँ युज भएको रहेन रहेछ कि, युज भएको छैन रहेछ। ट्याक्क अब युज भयो भनेदेखि अलिक टाइट नै हुन्छ होला। यहाँको यो वरिपरिको वातावरण पनि युज गराएर रहेछ, पानी पनि आएको छैन, लाइट पनि आएको छैन। ट्याक्क यो चाहिँ नेपालगञ्जको भ्यू हो होइन, विमानस्थल यानि कि एयरपोर्ट भनौँ न, एयरपोर्टको भ्यूहरू हो। ट्याक्क हेरेर सपोर्ट गर्नु होला। अनि हाम्रो चाहिँ फोटो भिडियोहरू चाहिँ यतै बनाएको कि हामीले सबै भिडियोहरू जति हाम्रो टिकटकहरूमा हालेछौँ त्यो फोटो भिडियो पुरै यतै बनाएको, यो नेपालगञ्ज लेखेको है। ट्याक्क ल, ओके बाई।